प्रचण्डको पुत्रमोह।
तपाईहरुको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो।
प्रचण्डको पहिलो सन्तान छोरी भइन्, ज्ञानु दाहाल। उनको दोस्रो सन्तान पनि छोरा भएनन्, छोरी नै भइन्, रेणु दाहाल। तेस्रो सन्तान त छोरा नै होला भन्ने उनको ठूलो आशा थियो, तर त्यो आशा पनि निराशामा परिणत भयो जब तेस्रो सन्तानको रूपमा गंगा दाहाल जन्मिइन्। त्यसैले प्रचण्ड र सीताले चौथो सन्तान जन्माए। चौथो सन्तान भने छोरा नै भए। 2038 साल असार महिनाको 17 गते प्रचण्ड पुत्र साकार दाहाल अर्थात् प्रकाश दाहालको जन्म भयो, प्रचण्डका कान्छा सन्तान अनि एकमात्र छोराको रूपमा। प्रचण्ड दम्पतिका लागि उनी लामो तपस्याका फल थिए। त्यसपछि प्रचण्ड दम्पतिले छोराछोरी जन्माउन बन्द गरे, किनकि उनीहरूको छोरा पाउने इच्छा पूरा भएको थियो। सानोमा परिवारले उनले जे भन्यो त्यही पुर्याइदिएका थिए। त्यसरी पुलपुलिएर उनी हुर्केका थिए। यति लामो तपस्याको फल छोरा प्रकाशलाई प्रचण्डले सधैँ सँगै राख्न खोजेका थिए, तर त्यही बेला प्रचण्ड पार्टीमा सक्रिय भएर भूमिगत राजनीतिमा होमिएका थिए। घरमा आर्थिक अवस्था पनि दयनीय नै थियो। बल्ल बल्ल पाएको छोरा प्रकाशलाई अलिअलि बिरामी भए पनि आमा सीता बोकेर भरतपुर अस्पताल दौडिहाल्थिन्। प्रकाश 14 वर्षको हुँदा नेकपा माओवादीले जनयुद्ध सुरु गर्यो। प्रचण्डलाई काठमाडौँमा 8 कक्षा पढ्दै गरेको छोरा प्रकाशको सुरक्षाको खुबै चिन्ता भयो। उनले चितवनकै नेता दिपेन्द्र अर्थात् दण्डपानी न्यौपानेको जिम्मा लगाएर पन्जाब पुर्याए। प्रचण्डले दिदी रेणुलाई पनि प्रकाशको हेरचाहको लागि पठाए। भारतमा सुरक्षितसँग राखे पनि प्रचण्डलाई छोराको चिन्ताले सधैँ सताइरहन्थ्यो। 2057 सालमा प्रकाशले 12 कक्षा पास गरेपछि प्रचण्डले छोरालाई भारतमा राख्नुभन्दा आफैसँग राख्दा बढी सुरक्षित हुन्छ भन्ने सोचे। त्यसपछि प्रचण्डले प्रकाशलाई एकछिन पनि आफूबाट टाढा रहन दिएनन्। प्रकाशको निधनको वार्षिकीमा प्रकाशित उनको जीवनीमा लेखिएको छ, पार्टीका वरिष्ठ नेताहरूकै छोराछोरी विदेशी कलेजहरूमा उच्च शिक्षा हासिल गरिरहेका थिए। प्रचण्डले चाहेको भए प्रकाशले त्यो सुविधा सहजै प्राप्त गर्न सक्दथे, तर अध्यक्ष प्रचण्डले छोरालाई युद्धको मोर्चामा होमे। यसरी प्रकाशको औपचारिक शिक्षामा पूर्णविराम लाग्यो। उनी मुक्ति या मृत्युको संकल्पसहित अध्यक्षको सारथी भएर युद्ध मोर्चामा होमिए।
आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित प्रकाश दाहाल जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बेहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना घटना त घटी नै हाल्यो।
भन्न उनी मुक्ति र मृत्युको संकल्पसहित युद्ध मोर्चामा होमिए भनिएको भए पनि उनलाई पिता प्रचण्डको अत्यधिक प्रेमले तानेको थियो। प्रचण्ड राजनीतिमा होमिएको हुनाले छोरासँग समय बिताउन नपाएकोमा सधैँ पश्चाताप गरिरहन्थे। प्रकाश दाहालको निधनपछि आयोजित शोक वक्तव्यमा उनी भन्छन्, सक्रिय राजनीतिक जीवनका कारण लालन पालनमा मैले बाबुको रूपमा उनीमाथि न्याय गरिन, गर्न सकिन। प्रकाश दाहाल खुबै पुलपुलिएका थिए, जे चाह्यो त्यो हासिल गरेरै छोड्थे। एकपटक प्रकाशलाई नेता पोष्टबहादुर बोगटी दिवाकरकी छोरी प्रभा बोगटी खुबै मन पर्यो। प्रचण्डले दिवाकरसँग सल्लाह गरे र प्रकाश र प्रभाको विवाह गरिदिउँ भने।
प्रचण्ड र दिवाकरले उनीलाई बोलाएर कुरा गरे। दुवैजना बिहेको निम्ति मन्जुर भए। पार्टी कमिटीले अनुमोदन गरेपछि विक्रम सम्वत 2062 साल फागुन 12 गते प्रकाश र प्रभा बोगटी बीच विवाह भएको थियो। तर यो विवाह 2 वर्ष पनि टिकेन। यो ट्रेजेडीको कारणले उनले अत्यधिक रक्सी सेवन गर्न थाले। त्यसपछि घरमा परिवार खुबै नै चिन्तित भयो। त्यसैले परिवारले उनको अर्को विवाह गरिदिए सृजना त्रिपाठीसँग। सृजनाले छोरो प्रसिद्ध दाहाल जन्माउने र प्रकाशले सगरमाथा आरोहणकै क्रममा बिना मगर भेट्ने झन्डै एकैचोटि भयो। बिना मगरसँग विवाह गरेपछि पार्टीले प्रकाशलाई अनुशासनको कारवाही गर्यो। तर उनको कारवाही त्यत्तिकै सेलाएर गयो जब प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। प्रकाशले आफ्नो सक्रिय राजनीतिक कालमा बाबु प्रचण्डको सहायक भएरै जीवन बिताए।
मात्रै बलिको बोको किन बनाइयो? हामी अचम्मित भएका छौँ। यो अचम्म हुने कुरो कहाँबाट आयो? यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठम्याइ छ।
ठम्याइ त 3 महिना बितिसक्दै देखिसकिहाल्यो।
दुःखको कुरा, विक्रम सम्वत 2074 साल मङ्सिर 3 गते हृदयघातका कारण उनी आफ्नै निवासस्थान लाजिमपाटमा बिते। त्यसपछि विरक्तिएका प्रचण्डले सो निवासस्थानमा प्रकाशको धेरै याद आयो भनेर सो निवासस्थान छोडेर नयाँ निवासस्थानमा सरेका थिए। त्यही बेलादेखि थलिएकी प्रचण्ड पत्नी सीता दाहाल पनि अहिलेसम्म तङ्ग्रिन सकेकी छैनन्।
तर परिवारलाई सम्हाल्न गाह्रो छ, किनभने पहिला छोरीको घटना र अब 3 वर्ष नहुने यो घटनाले जो विक्षिप्तता ल्याएको छ।
प्रचण्ड र सीता दाहाललाई आफ्नो छोराको वियोगको पीडा सहने शक्ति मिलोस्, उनी फेरि पहिले जस्तै सक्रिय भएर देशको विकासमा लागुन्। धेरै धेरै शुभकामना छ।
सम्झेँ क्या, यो सतीको सराप परेको देश हो, राम्रो गर्छु भन्नेलाई सबै मिलेर चाहिँ त्यसलाई काट्ने, त्यसलाई सिद्ध्याउने र नराम्रो गर्ने बाँकी रहने र जनतालाई सिद्ध्याउने।